आज चाहिँ हाम्रो खोटाङको यो ताप खोलामा यसरी फड्के साँगो थाप्ने काम भइरहेको छ होइन। अब बर्खा लाग्यो, अब बर्खा लागेपछि अहिले यो हिउँदोमा खोला यत्रो सानो छ होइन, यो ताप खोला। बर्खा लागेपछि यो खोला धेरै ठुलो हुन्छ अनि यहाँ वारीपारी गर्नको लागि हामी वारीपारीको लागि एकदम असहज हुन्छ होइन। झोलुङ्गे पुल त छ, निकै तल छ एउटा झोलुङ्गे पुल, एउटा पुल अलि मासतिर छ होइन। अनि ठ्याक्कै बिचमा अहिले चाहिँ यसरी हामीले नै थापेको भुइँसाँगो, यहाँ बाइकहरू पनि तर्छ, मान्छे तर्नु सबै सहज भइराखेको थियो होइन। तर अस्ति नै बाढी आएर यो झन्डै लगेछ। अनि अब यो बर्खामा यो साउन भदौमा चाहिँ यो देखिएको यो डल्लो ढुङ्गा छ नि ठुलो, त्यो पानीभित्रको हो, त्यो पानी डुबाउँछ क्या, ठ्याक्कै त्यो ढुङ्गालाई डुबाउँछ पानीले, यत्रो ठुलो आउँछ। यो जति पनि बगर देखिएको छ यो वारिपारी, यो बगरभरि पानी आउँछ। अनि त्यतिखेर त अब यो साँगोहरू सबै लान्छ। अनि त्यतिखेरको लागि विकल्पमा चाहिँ यो फड्के साँगो अहिले नै थापिराखेको होइन। अब अहिले थापेन भने अब तत्कालै अब मौसम पनि यस्तो छ, बाढी आउने ठुलो सम्भावना छ होइन। बाढी आएपछि यहाँ काम गर्नु पनि सकिँदैन। अनि ठ्याक्कै अहिले पानी सानो हुँदा नै यहाँनिर बनाइराखौँ भनेर हामी वारिपारी खार्मी रुधालुङ र बाक्सिला चुखुम मिलेर बनाउँदैछौँ आज। ल यसरी यहाँ बाँस लगाइँदैछ होइन। अब ठ्याक्क पारीबाट यसरी लगाइसक्ने पहिले, अनि यहाँ वारीपट्टिबाट पनि यसरी लगाएर बिचमा वारी र पारीको बाँसलाई चाहिँ बिचमा भेट गराएर बाँधिन्छ क्या, बिचमा एकै ठाउँ बनाएर। चाउचाउ दालमुटहरू पनि छ, खाइहालौँ है बसेको बेला चाउचाउ दालमुट पनि। के के गर्ने होइन, जाँड खानेहरूलाई पनि यसो नुनिलो हुन्छ।
एकछिन एकछिन।
एकछिन।
जानु
आमा यता उँधोबाट जानु नि पारी त।
जान खानेलाई भोक लाग्छ होला, खाँदै गर्दा पनि हुन्छ।
पर साँगो तरेर न थपिदेऊ न त्यति एक खानु लु सर सर खानु, अनि फेरि पारी जान्छु।
अब उँधो साँगो तरेको रहेछ।
माइला खा।
थपु है थपु।
फेरि एकछिनमा नुन्छ।
ल तपाईँ।
यहाँ सागै नबनाई भलायो भने त खतम भइहाल्छ नि।
बटुको त लानु पर्यो नि।
हजुर, बटुको त पारी लैजानु पो पर्छ फेरि।
अँ सट्ट सट्ट खोला होला।
हजुर द्वालो थुन्ने हो, घरमा मार्ने हो। ल अब हाम्रो केटाहरूले बाँस ठडाउँदैछन् है त, दुईजना तल खोलामा, अरू यता होइन। गर्ने चाहिँ दुई तिनजना हो, सबै अराउने मात्रै छन् यहाँ। पारीकोले त ठडाइसकिहाले। छिर छिर, डह्रो बनाउनु न, बाँस चाहिँ घचेट्नु पर्यो उता, बाँस घचाडौँ है। अब भरे यो वारी र पारीको बाँस यसरी सबै ठडाइसकेर जुजाउने बेला चाहिँ अलिकति रिस्की काम हुन्छ त्यतिखेर चाहिँ होइन। त्यतिखेर चाहिँ अलिकति अनुभवीहरूले मात्रै गर्नुपर्छ, हामीलाई त्यो चाहिँ आउँदैन। त्यो त्यही बाँसबाट झुन्डिँदै झुन्डिँदै आएर बाँध्दै बाँध्दै दुईपट्टिको बाँस जुजाउनु पर्ने हुन्छ होइन। त्यो चाहिँ अब ठ्याक्क हाम्रो यहाँ अनुभवी हुनुहुन्छ चार पाँचजना, उहाँहरूले बनाउनुहुन्छ। छिरौँ है बिचबाट एक ठाउँबाट।
अलिकति एउटा बाँस ठेल्ने बेला भयो। ला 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 ला। गाइजहरू त के हो पुरै। ल वारी र पानी पारीको कुरा हुँदैछ है, मिले मिलेन होइन। वारीकोले पारीलाई सोध्दैछन्, वारीले पारीको हेर्ने हो, पारीले वारीको हेर्ने हो, सिधा सिधा हेर्ने हो होइन। ल भन्दा भन्दै पानी आएर हाम्रो कामलाई अवरोध गरेको छ पारी चाहिँ। तर हाम्रा खेलप्रेमी साथीहरू पानीमै पनि बल खेलिरहेछन्। हामी चाहिँ छोट्टो रुखको फेदमा। खत्तम भइगयो नि पानी आएर।
झन्टाले यता काम गर्छ।
यहाँ चाहिँ यसरी लक लगाइन्छ यो भित्र चाहिँ।
एकछिन एकछिन एकछिन, टाढा पो लाग्नुपर्छ त है।
अलि उता तान्नु पर्यो। अब चाहिँ एकछिन एकछिन एकछिन, लो लो लो।
ओ good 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 good. यसरी हो नि त काम गर्ने आइडिया।
ए त्यहाँ अझ तिनवटा अट्छ बाँस।
हाम्रो यहाँ दिनापे छँदैछ नि यहाँ।
लगाइदिउँ त तिनैवटा।
मरी मरी। अब चाहिँ सम्पन्न आधी आधी पनि अलि आधी अलि भएको छैन है काम, यहाँ अझै पनि थुप्रै काम छ।
बाटो डुङ्गर लिएको छ भने होइन, सेन्ची लिएर आइज त फेरि।
आहा, बुढो पारी चिप्ली झर्छ है।
अलि उता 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 हो, थिचौँ न, थिच थिच थिच।
खुट्टा चेप्छ है, खुट्टा चेप्छ है।
पस्यो पस्यो।
भयो भयो भयो।
ल अब चाहिँ साँगोको नक्सा निस्किँदैछ, अलिअलि साँगो जस्तो देखिँदैछ है। हाम्रो ठ्याक्कै यहाँनिर चाहिँ अब पक्की पुल बन्दैछ गाडी तर्ने नै होइन, तर अब त्यो पुलको ठेक्का लाग्नलाई अझै पनि लाग्छ होला 1-1.5 वर्ष जति ठेक्का लाग्ने कुरा चाहिँ भएको छ। त्यतिन्जेलसम्मलाई चाहिँ अब हाम्रो यो चाहिँ केही समयको लागि अब सबै हाम्रो गाउँमा के छ भने पारीको र वारीको खेतीपाती नै वारीपारी बराबरै छ। अनि बर्खाभरि हामीलाई खेतीपाती वारीपारी गर्न पनि एकदमै सहज। अनि यो एकदम यो ठाडो बाटो छ क्या, यो बाटो मान्छेहरू पनि हिँडिरहन्छन् होइन, अनि एकदम सहज हुन्छ। यहाँनिर साँगो भयो भने चाहिँ तल छ झोलुङ्गे पुलहरू त, तर मान्छेलाई घुम्ती पर्छ होइन। अनि यो चाहिँ हामीले सबैको सहजको लागि आज एक दिन चाहिँ श्रमदानबाट यसरी बनाइँदैछ।
बाटाले आफ्नो भलाई।
हुनुहुन्छ खतरा यहाँ बसेर अराउने होइन, अर्कोजना यता हुनुहुन्छ, उहाँहरूको चाहिँ काम ठ्याक्क है यो गर त्यो गर भन्ने मात्रै हो यहाँ बसेर होइन। बेला बेला खानुहुन्छ मान्छेलाई कराएरै होइन, हप्काएरै हो। ल आइरहेछ आइरहेछ, सबैको आइरहेछ।
सो गाइसहरू, अब चाहिँ हामीले साँगो लगभग अन्तिम अन्तिममा आइसकेको छ बनाएर होइन। अब चाहिँ टक्क पौडी सौडी खेल्ने हो, स्विमिङ गर्ने, नुहाउने होइन, अनि उकालो लाग्ने। हामी चाहिँ भाइ र म चाहिँ निक्लिनु पऱ्यो, अरू अहिले बिस्तारै आउँछन्। घर गएर फेरि घरमा कोही पनि छैन, सुँगुर चारो पकाउनु पर्ने छ, दुई दुईवटा सुँगुर ब्याएको छ होइन। अहिले सुँगुर चारो पकाएर खुवाउनु पर्ने छ है गाइसहरू।